फोरेक्समा भोल्युमको भ्रम के छ त मान्छेलाई भन्ने भिडियो लिएर आइसकेको छौँ। यसमा अलिकति नेप्सेको भन्दा फरक हुन्छ यो कन्सेप्ट है। यो अब कतिपयलाई यो कुरा थाहा नहुन सक्छ, म्याक्सिममलाई थाहा छैन यो कुरा हैन। नेप्सेको भोल्युम र यसको भोल्युमलाई सेम मानेर गर्नुहुन्छ, त्यो चाहिँ गल्ती नगर्नुहोस् है। के हो त खास फोरेक्सको भोल्युममा कसरी काम गर्छ त त्यो कुरा हामीले हेरौँ। तपाईँको सेम कुरा हो यो हाम्रो हैन, रातो र हरियो नै देखाउने हो। तर नेप्सेमा के हुन्थ्यो हाम्रो, नेप्सेमा हामीले नेप्सेमा इन्डेक्समा हेऱ्यौँ भने त्यो भोल्युमले टोटल कारोबार देखाउँथ्यो हामीलाई हैन, 3 अर्बको कारोबार, 4 अर्बको। त्यही भोल्युम हामीले स्टकमा हेऱ्यौँ भने कित्ताको, जस्तै 1 लाख कित्ता, 2 लाख कित्ता त्यो दिनमा कति कित्ता कारोबार भयो भनेर देखाउने चाहिँ हाम्रो के भयो, नेप्से र स्टकको कुरा भयो, स्टक मार्केटको कुरा भयो। अब फोरेक्सको के हो त, फोरेक्सको भोल्युमले चाहिँ हाम्रो कारोबारको कुरा होइन कि एक्टिभिटीको कुराहरू देखाउँछ है। राम्रोसँग बुझौँ है। जस्तै कस्तो खालको एक्टिभिटी भने तपाईँसँग मानौँ एकदम डिटेलमा है त, राम्रोसँग बुझौँ। तपाईँसँग मानौँ 10 लाख रुपियाँ छ हैन, तपाईँले 10 लाख बराबरको तपाईँले के गर्नु पऱ्यो, 1 2 3 4 5 10 लाख बराबरको तपाईँलाई यो युरो युएसडी बाई गर्न मन लाग्यो हैन, स्ट्राटेजी अथवा प्याटर्नले जेले लङ टर्म जे भनौँ हैन। अनि अर्को सेटसँग के छ, अर्को जोडीसँग के छ, तपाईँको 20,000 छ मानौँ, एकजनासँग 20,000 छ, एकजनासँग 20,000 छ हैन। यिनीहरूलाई चाहिँ के भयो तपाईँको ल युएसडी क्याडलाई बाई गर्न मन लाग्यो, उनीहरूले चाहिँ युएसडी क्याड बाई गर्न खोज्दैछ, हजुर एक्लैले चाहिँ युरो युएसडी बाई गर्न खोज्दै हुनुहुन्छ। अब भोल्युम कसको बढी हो? भोल्युम त तपाईँको बढी हो, उनीहरू तपाईँको 10 लाख छ, उनीहरूको दुईवटा जोडे पनि 40,000 मात्रै छ जम्मा है। डिटेल है, डिटेल बिस्तारै भन्छु है, नआत्तिकन, यो सिक्ने कुरालाई आत्तिनु हुँदैन है। तपाईँको उनीहरूसँग दुईजना गरेर 40,000 छ, तर तपाईँसँग एकजना गरेर 10 लाख छ होइन। भनेपछि उनीहरू कतिजना भए, दुईजना भयो, तपाईँ कतिजना हुनुभयो, एकजना हुनुभयो। हो, यो 1 र 2 चाहिँ फोरेक्सको भोल्युम हो कि भनेको। अब तपाईँले भोल्युम हेर्दाखेरि के देखाउँछ भने युएसडी क्याडमा बढी भोल्युम देखाउँछ, किनभने यहाँ दुईजनाको एक्टिभिटी भयो। तपाईँले युएसडी 10 लाखको किन्नुभयो, अर्को दुईजनाले युएसडी क्याड 20-20 हजार किन्यो भने यसले हेर्ने क्वान्टिटी हो, एक्टिभिटी हो मान्छेको। यो एकजनाले किन्यो भोल्युम यत्रो आयो, यो दुईजनाले किन्यो भोल्युम यत्रो आयो, भनेपछि यहाँ भोल्युम कसको बढी देखियो त, युएसडी क्याडको भोल्युम हाम्रो बढी देखियो, न कि हाम्रो एक्चुअल त के हो खास 10 लाख त यहाँ छ नि त, यो म एकजनाले किनेको हो नि त, अर्को दुईजना भएर 40,000 किनेको हो नि त। तर यसले चाहिँ के गर्छ, 1 र 2 को भोल्युम देखाउँछ कि एकजना र दुईजनाको गरेर देखाउँछ। यो भ्रम चाहिँ नपर्नुहोस् है। तपाईँ के लाग्छ भने तपाईँलाई, ओहो मार्केटले त यो विषयभन्दा माथि त हाई भोल्युम आयो, हाई भोल्युम आएको होइन, हाई एक्टिभिटी आएको हो। त यो यति कुरा बुझौँ है, भोल्युम र एक्टिभिटी, भोल्युम र एक्टिभिटी। त्यही भएर हाम्रो के हुन्छ भने यो किल जोनहरूमा हाम्रो एकदमै हाई भोल्युम आउने कारण के हो, त्यहाँ धेरै एक्टिभिटी हुन्छ, धेरैजनाको पार्टिसिपेसन बढ्छ, त्यो हो कुरा। धेरै पैसा खनिने भन्ने चाहिँ हुँदैन। हुन त अटोमेटिकल्ली तपाईँको धेरै यो किल जोनमा धेरै पैसा त खनिन्छ, त्यो त ठिक छ, तर यहाँ जुन हामीले भोल्युम देखाएको छौँ यो चाहिँ भ्रममा नपर्नुहोस्। यो हाम्रो एक्टिभिटी टिक भोल्युम भन्छ यसलाई है। तपाईँको एउटा के हुन्छ, तपाईँको एउटा नेट भोल्युम हैन, जहाँ हाम्रो पैसाको या कित्ताको कारोबार देखाउँछ भने अर्को हुन्छ टिक भोल्युम, कतिजनाले कारोबार देखायो। जस्तै यो हामीले के हेऱ्यौँ, आइसी मार्केटको हेरेको छौँ होइन, यहाँ लेखेको हेर्नुहोस्, आइसी मार्केटको ब्रोकरको यो हाम्रो के हो, टिक भोल्युम हो होइन। यहाँ चाहिँ के छ, यो हरियो क्यान्डल छ नि, यो हरियो क्यान्डल, यो अगाडिको हरियो क्यान्डल यहाँ राम्रोसँग हेर्नुहोस् है, म अलिकति जुम गरिदिन्छु। यहाँ तपाईँको यो हरियो क्यान्डलको सानो भोल्युम छ, यो हरियो क्यान्डलमा ठुलो भोल्युम छ। तर के हुन्छ, यहाँ तपाईँको 5जनाले 50 लाखको किनेको छ र यहाँ 10जनाले टोटल गरेर जम्मा 1 लाखको, यहाँ 5 लाखले 50 लाखको, यहाँ 10 लाख 10जनाले 1 लाखको किनेको छ भने पनि यहाँ के हुन्छ, यो भोल्युम चाहिँ बढी आउँछ। एक्टिभिटी यहाँ किनभने 10जनाको एक्टिभिटी छ नि त, यहाँ 1 लाख भए पनि, यहाँ त के छ 50 लाख भए पनि जम्मा 5जनाको छ है, 50 लाख भए पनि 5जनाको छ है, 1 लाख भए पनि 10जनाको छ भने त्यो 10जनाको चाहिँ भोल्युम बढी आउने हो कि, यहाँ पैसा हेरेर आउने होइन हो। त्यसकारण मैले चाहिँ भोल्युम युज गर्दिनँ। मलाई यो अब किनभने किलजोनमा एक्टिभिटी बढी आउने हो, अरू बेलामा यो फ्ल्याट भएर बस्ने हो, यहाँ भोल्युमको केही अर्थ छैन, यहाँ एक्टिभिटीको मात्रै अर्थ हो। त्यो एक्टिभिटी कतिखेर आउँछ मलाई त्यो टाइम हेरेपछि थाहा भइहाल्छ, भनेपछि मैले किन भोल्युम हेर्नु भन्ने चाहिँ मेरो सिद्धान्त हो। तपाईँलाई यसले पनि फाइदा उठाउन सक्छु जस्तो लाग्छ भने चाहिँ पहिला आफ्नो भ्रम तोडेर अनि यो हो भोल्युम भन्ने रियलमा बुझेर अनि त्यसबाट के फाइदा उठाउन सक्नुहुन्छ उठाउनु होला। तर रियल कन्सेप्ट चाहिँ भोल्युमको बिहाइन्ड the scene चाहिँ यो कुरा बुझेर मात्रै भोल्युम हेरेर ट्रेड गर्नु होला। फेरि भ्रममा परेर ट्रेड गरेको फाइदाले पनि काम छैन है। ल, सायद यो भिडियो मैले छोटै नै राखेँ, किन भन्दा यहाँ यो धेरै हाम्रो कम्प्लेक्स कुराहरू थिएन, यो भोल्युमको कुराको मैले यो भ्रम मात्रै तोड्न थियो है। ल, यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्गाएँ। धन्यवाद।